को छ घरमा? ओ नमस्ते हजुर, नमस्ते।
नमस्ते।
ओहो, म वडा अध्यक्ष जितेबाट आजै आएँ है।
आज आयो त अब क्या काम आयो र आज?
हाम्रो मेरो नेतालाई भोट दिएन त हारे त अहिले।
ठिक भयो, मैले त्यही बेला त हाल्दै हाल न, अहिले उही बेला उपति बाँडेको थियो।
मैले के हालेँ त? केमा हाल्यौ त?
के के उपति बाँडेको थियो र उही बेला?
न अहिले भोट केमा हाल्यौ?
उही बेला भोट हालेँ, उपति केही पढ्यो न, अहिले हाल्दै हाल न, मैले घन्टीमा हालेँ।
घन्टीमा हालिदियो। ओहो,
जो जितलाई उही अलि पछिको अलि राम्रो हुन्थ्यो कि बनाए।
नै अब ज्या अब आउने चुनावमा हेर फेरि मलाई भोट हालिदिए।
अब उपति बाँड्यौ, उठिकन उपति बाँड्यौ अरू उही बेला नै उही बेला जितिकन के उपति पढ्यो?
म वडा अध्यक्ष उठ्न आँटेको छु। न मैले के नाइ भने तपाईँको काम के? न मैले के भने तिमीहरूलाई?
एउटा बत्ती जोड्यो भने बत्ती जोडिएन भने अहिले भोट हालिकन उपति कहाँबाट?
ओहो
मैले त्यही घन्टीमा हालेँ।
हो, ल्याउ ल्याउ तार ल्याउ, म जोडिदिन्छु। ल्याउ ल्याउ
तारले म अहिले तार पाइन्छ
ल्याउ ल्याउ है, ऊ बरियो तार छैन भने बरियो ल्याउनु हुन्छ। ल्याउ।
ल, बरियाले जोडिया तार पनि,
ए त्यो बत्ती जोड्नको लागि बत्ती जोड्ने ठुलो कुरो भयो। उसो म ए पख न देखाइदिन्छु, तपाईँले बत्ती बालिदिएर भयो मैले भने अनुसार बत्ती बाल्नु भने त हुँ
बरियाले जोडिया तार पनि कुन थर बत्ती होला? कस्तो बत्ती बाल्ला रहेछन् है?
थाहा हुन्छ अहिले पख। यो त्यसलाई एउटा बत्ती बाल्न नसक्ने वडा अध्यक्ष हुँला त्यसै के ल यो त आउनु नपाएर मात्रै हो।
आज म वडा अध्यक्ष भयो र यहाँ उपति बाँड्यो, अहिले बत्ती जोडियो।
यो फुर्सद
आज म फुर्सद थिएन, कति ठाउँ डुल्ला नि वडा अध्यक्ष भइया मान्छे
फुर्सद नभएर हो।
कसरी डुल्ला, कति कति ठाउँ बिग्रो, कति ठाउँ खबड्यो, कति ठाउँ के भयो भन्ने हेर्दा मान्छे।
तपाईँले आज चुनाव हेर चुनाव अब चुनावसम्म हेर यही बत्तीले गुजारा आएर पछि म चारवटा बत्ती बाल्दौँला। अहिले हेर यही हो, हेर ठ्याक्कै हेर यसो गर्नु बत्ती ठ्याक्क यी यस्तो गरेर बटन दबाउनु र बत्ती बल्छ। अब यस्तो गरेर बत्ती निभिहाल्छ अनि ठ्याक्क यस्तो गरिदिनु।
त्यो मधुरो त्यस्तो जा बत्ती बालिकन मोबाइल उज्यालो हुन्छ।
होइन मधुरो होइन, दिउँसो भइकन राति बल्छ क्या। ल हेर न यी देखाउ मेरो जमाना पुरा भयो।
राति बल्ने बत्ती तिन थरै हुन्छ।
मैले नै मैले बत्ती जोड्नुला भन्थेँ, जोडिदिएको छु।
केही उपति बढाउनु त्यो हुनै भएन।
मेरो अब 84मा चुनाव हुन्छ, त्यो बेला भोट दिएर नै बड्डी आज किन अँध्यारो मुख लागेको थियो त्यो बड्डी हो के भयो है? अलि चालु है, अलि सबै आफै
भयो यति यति भइहाल्छ।
ल ल ल ल ठिक छ। नै के भयो?
नै तल रैमेलाले आजसम्म थाहा पाउनु भएन, कसरी दिनकै दिन रन्डी बन्दा मन।
किन के भयो रवि मैले? ओहो तँ रन्डी भन्यो?
यसो नर म भनिकन अब मेरो बारीमा नजा भनेपछि अब आइजान्छ मार्न।
अँ
रन्डी रन्डी भनिरहन्छ, बिहान बेलुका रन्डी भनिरहन्छ, भेटो भयो नै कि रन्डी भन्न।
त्यो पढे लेखे हो कि त्यो भाउ?
पढे लेखे अब त बिए पास अरे।
ओ हेर बड्डिया, नपढेको मूर्खभन्दा पढेको मूर्ख खतरा हुन्छ। तिनजना मूर्ख नलाग्नु, नबोल्नु, जे आर्छ अर्थ भनेको केहीको पेटमा नि के भयो? रन्डी भन्यो त अनु?
रन्डी बनाऊ तैँले दाइजो ल्याएको थिएँ कि रन्डी बनाऊ?
तँ रन्डी भन्यो हो, रन्डी भन्यो।
जिमी जग्गा दाइजो कोही ल्याउँछ
रन्डी भन्यो भनेपछि त्यसको बलात्कार पनि गर्न सक्छ तँलाई, तैँले याद गर्नु कुरा बुझ।
हो र?
हुन त तँ नराम्री छ, तैँतिर हेर्दैन कि राम्री न के राम्री जहिले आज मान्छे नजर सबै लाइनन् भन्न दिए। तँ नलाई तँ अलिक काली सुन्दरी मान्छे भयो हुनाले सबै हेर्दैन त त्यो रिस बढ्यो, रन्डी बनाऊ रिस बढ्यो तैँतिर, त्यो त नहर्ला। अरू भने पनि केही फरक परेन, अर्को रहेछ भने त्यहाँबाट बच्नु, त्यस्ता मान्छेको नियत खराब हुन्छ। अब तँलाई रन्डी भन्ने हो क्या त? रन्डी भनेपछि मैले मेरो त्यसरी रन्डी त होइन त, तर अब गर्ने क्या? यिनीहरू कस्ता हुन् भन्छ भनेपछि हेर बड्डियो, यिनलाई कसैलेको केही भन्नु टच गर्नु मिल्दैन। यी पहिलादेखि दबाएर आएका यी जनताहरू यहाँको गाउँको मान्छे हेर्थ्यो नि, हाम परात्मालाई मार्दाखेरिमा कस्तो बबाल भएको, तर तेरो गल्ती यस्तो भयो, तेरो गल्ती भन्न सकेनन्, थाहा भइ नि बड्डियो, मैले त्यो बुझिरहेको छु। त्यस कारणले अनि अब के भयो भन्छ भने त्यो चिन्ता नमान्नु, अब त्यसरी नगर्नु, त्यसरी नलाग्नु। अब भन्ने कुरा त भन्नै पऱ्यो, गाली चाहिँ अरू नगर्नु। रन्डी भन्यो भनेपछि अब के गरौँ, त्यो दिन आउला, एक दिन यिनीहरूको पनि पतन हुने दिन आउँछ त। सधैँ राजा ढले, राणा शासन ढल्यो, ती पनि अहङ्कार, रावण लङ्का रावण सुने सारा कहिले त्यो मर्दैन भन्ने अहङ्कार गरिरहेको थियो। अहङ्कार गर्ने, दम्म गर्ने त्यो धेरै टिक्दैन, एकचोटि चाहिँ यिनको पतन हुन्छ। हेर त्यस कारणले त्यो चिन्ता नमान, त्यो तैँले रुने मन लागिहाल्यो भने रुनु पर्दैन।
रोकी रोइछु कोही भएन, ठालु भला नि नाना कोही भएन, पर सबै यस्तो भनौ यसले पनि गएर रन्दै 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 त्यही भन दे नबोला आफ्ना बाटो बाइजा घर बाइजा भनिदिए ठालु भला निक्ले पनि।
नै नै हो यता हेर, अब त्यो निवेदन दिने भने यही तैँले कहाँ दिने नि?
मैले त्यहाँ निवेदन दिने जाने।
अब हेर
अस्ति म एक्लै थिएँ, आज दुईवटा जाउँ भने मैले
हेर यता बुढो गइन् क्या त्यही ओडामा जान्छ तिनीहरूकै भाइ हो, सचिव उनकै छ, उनकै पैसा कुरा त ओडा अध्यक्ष उनकै भयो। अब नगरपालिकामा जान्छ मेयर उनकै भयो। अब थानामा जान्छ डिएसपी भएका उनीहरूकै छन्, अदालत जान्छ न्यायाधीश उनकै छ। हाम्रो निशा त मान्छे छैन त कोही।
अनि काहीँ नजाने यसै रोएर बसिरहने।
अब के गर्ने त? अब हाम्रो यदि अब गणतन्त्रले अब गणतन्त्र आउनु त आयो, अब गणतन्त्रले के आयो भन्छ भनेपछि अब हामीले
यसलाई गणतन्त्रले अब सब मेरै हुन्छ नानाहरूमा।
लाइन मेरै भन्ने होइन कि गरिब बुद्धाको निसाफ गर्छ भनिकन निसाफ गर्छ भनिकन भने हो, भन्न हेर भन्न त भने हो, तर निसाफ उ त भयो त।
गरिब वृद्धले के अरे त अरे कि
हेर सामाजिक सञ्जालमा हामीले लेख्न पायौँ, केही भन्न पाइन्छ, विरोध गर्न पाइन्छ, नारा लाइन मार्छ, मुर्दाबाद भन्छन्, प्रधानमन्त्री मुर्दाबाद भन्छन्, त्यो ल्याउने या त त्यो बोल्न पाइन्छ। अब पञ्चायतमा त्यो बोल्न पाइँदैन थियो, राणा शासनमा त्यो बोल्न पाइँदैन थियो। बोल्ने त भयो त, केही न केही मान्छे आफ्नो पीडा त पोख्नु पायो त, मुखले बोल्नु नभए पनि लेख्ने सामाजिक सञ्जालमा त प्रचार गर्नु पायो त। त्यो चिन्ता नमानपट्टि होइन। अब हामी उद्योग दिने राम्रो ठाउँ छैन, हाम्रो मान्छे पनि कोही छैनन्, कुरा बुझी। त्यस कारणले चिन्ता नमान, यिनको पनि एक दिन पतन हुने दिन आउँछ। हेर कुरा बुझि नि, हेर सुन, हेर हेर कुरा बुझि, यी बलिया कुरो हो।
आउँछ। यति वर्ष भइगयो कहीँ आयो?
एकभरि गर्दाखेरिमा के भयो मान्छे भनेपछि त्यो भने त मैले मलाई मार्दाखेरिमा मैले त तँलाई 18 भाइ छौँ हामी, त चटनी पुग्दै हाम्रो भने म जब दमको बिमारी, म कोहीसँग लड्न नसक्ने, त्यो मलाई 18 बजीकै चाहिने थियो, एक भाइ भए म सकिएन थियो, तिनीहरूले मारिसकेका थिए। त्यहाँबाट अनि अब ठिक छ त तँहरू पालो कहिले होला। एक दिन हेर तुलमुरिया चार भाइ रहेछन् ती तगडा, तिनले यिनले त हेप्न खोजे त्यसलाई, तिनीहरूलाई तिनी चार भाइ कसिएर 18 भाइको त विपत्ता थियो, पुच्छर लुकाएर भागाभाग पऱ्यो। हो कि हाम्रो त्यस्ता हुनु पऱ्यो। हाम्रो त्यस्ता भाइ छैन।
हाम्रो भाइ पनि छैन।
हाम्रो भाइ कहाँ जान्, हाम्रो कुरा लिकन उनी कहाँ जान्छन्, उनको सपोर्ट गर्छन्, किनकि उहाँहरू स्वार्थ लिनु छ, हामीले स्वार्थ छैन त, उनलाई स्वार्थ चाहिएको छ, त्यही कारण उहाँ गइकन उ गर्छन् होइन।
हामी किन स्वास्थ्य के चाहियो?
हाम्रो कुरा लिकन उहाँ जान्छन्, बरु हामीले साथ दिनु कोही छैन, हामी त एक्लै हो, सिङ्गल हो। त्यस कारणले चिन्ता पनि एक दिन त्यो आउँछ पतन हुने दिन, यिनको दिन एक दिन आउँछ आउँछ, त्यो चिन्ता नमान। अब झर्को मानि के हाल्ने, यी शैतानहरूले, यी हाम्रो शैतान हुन्, यी शैतानसँग हाम्रो सम्बन्ध केही छैन भन्, यी हाम्रो जे बोल्नै नपाइने। अब अलिकति यसो किन गर्यो भन्ने इज्जत गर्दैन भन्न।
नै ए इल्जाउने भाषा आइदिए अलिकति भन्न पाइँदैन।
ए त्यो बुझेँ मैले, त्यो भन्नै पाइँदैन। यिनके नै पहिलादेखि यिनलाई कहिले टच गर्नु नगरेको, यिनी अलिकति भए इज्जत गर्ने, इज्जतमा दाग नलागेको मान्छे हुने
यिनीहरूले माइतबाट ल्याएर छन् दाइजू, मैले माइतबाट जिमी जग्गा पनि दाइजू ल्याएन।
ए कोही ल्याउँदैन, यी इज्जतमा दाग नलागेको मान्छे यो अलिकति भनिदिने इज्जत गर्दैन मान्नान्, कुरा बुझ्यो नि के। त्यस कारणले हेर यो चिन्ता नमान, हामी यिनको दिन आउला नि एक दिन, हाम्रो पाला नभए छोरा नातिको पाला पनि आउला त। यिनको बाजे यस्तो अर्का थिए भन्नु नि त, हाम्रा अर्का थिए अरे आज यस्ता भए भन्नु नि त हाम्रा छोरा नाति पनि। त्यो चिन्ता नमान, यसको लागि केही भएन, जाउँ र नि त्यो बैराग मानि हुने अरे त्यो आइ घर जा खानासाना बनाऊ बरु, त्यही झर्को मानि
म त निन्न भोग भइयो, म त
अब हुन्छ। म बरु मैले बरु म बरु मारिदिन आँटेको थिएँ त, मैले केही मानेन, मैले केही मानेन त। त्यसैले सकेर बस्नुपर्छ, धैर्यता लिनुपर्छ। त्यसरी हो बेच खान्छन्, आफ्नो धैर्यता लिने, कसै नडराउनु नबिराउनु भन्छ।
रातिको निन्न दिन भोग भइयो म त।
केही छैन, खानासाना बना बना बना, केही छैन।